अनि नक्कल दाल खान्थ्यौँ, नक्कल भात खान्थ्यौँ, अनि नक्कल तिउन तरकारी खान्थ्यौँ।
यारी जमाना पारी जमाना जमाना जात त्यही त होला।
अनि अहिले विकासी मल हाल्या तरकारी खानाले त यिनी अठा राज्य रोगाइकन घरभित्र बसिकन कसो गरी दिन काटौँ भन्ने बनायो तिम्रा पात।
यो तरकारीमा हालेर होला त अनि अरू
तरकारी गहुँमाथि पनि विकासी मलको प्रयोग, धानमाथि विकासी मलको प्रयोग। अनि तरकारीमा किरा लाग्यो भने ए मेरा मौरीभरि उखाल्यो यसले चाहिँ उक्तो हालिकन हेटी हालेन है, एक साल हाल्या हो बोले
त्यस्तै त्यस्तै भइकन यस्तो भयो।
यस्तो भयो। अनि फेरि अर्को गर्ने के भयो? हाम्रा पात त्यस्तो गर्थ्यौँ, हाम्रा पात यसै गरी गाउँघर दाइ भाइ जिम्मा हुनेका ठाउँ त्यो बसी हाँसो गर्थ्यौँ, ठट्टा गर्थ्यौँ। ऐसा रानीकुटी नन्न पठाउने त्यति वरदान त छ ऐसा लाज जमानामा चाहिँ।
नान्ने बेला हेर यो फेरि केही बिच्कियो भने यिनी फलाना केटाकेटी हुन् लिइदिउँ भन्ने समाज पखेटा समाते समाते ल्याइकन घर बुझाइदिन्थे।
त्यो लिदिउँ भने जुमाई ल्याउँथ्यो, बुझाउँथे, एक दल एक मुख गर्थ्यौँ।
यसो त नि मरद हुन्न ऐसाल।
उहिले लाखे नान्ने सन्चरी लोङ जानु पऱ्यो भनेपछि दाइ भाइ अघि पछि लागे सन्चरीसँग हेराउन लिन्थे। अनि हाम्रा पाता कुरा अर्कै हुन् बाबु। भूत किन लाग्दैन, भूत लागि लागि झालिदिनु त्यता त्यता बनाइदिए सोझा हुन् त्यहाँ पर्छ अनि अस्पताल औषधि नलागे त भूत मनी त निका हुन्छन्, भूत मनी निका हुन्छन्, हुन्छन् हुनै भूत मनी निका हुन्छन्, कोही काल पुग्या मरि पनि जान्छन्।
नै त्यो त भयो कि हुन्छ न।
अनि भूत लाग्यो भने अस्पतालको औषधि लाग्दैन, नलागेपछि भूत लाग्यो भन्ने जाने हुन्छ। राम्रो भयो, मानिस नराम्रा भए, मानिसको मति नराम्रो भयो बाबु।
हो त्यही बरु त्यो भन्नु हो, त्यो
विकास त अहिले सबै अरू सब राम्रो भयो, मानिसको मति नराम्रो भयो।
एउटा न पऱ्यो भने हेर्दैन क्या।
धेरै भयो मान्छेहरू,
मानिसको हामी उहिले कस्तो गर्थ्यौँ, तुई माथि भने पनि तुइन कसैले हान मार गरे भने गाउँ उठ्थ्यो जान्थ्यो। अनि अहिले त्यति छैन, तुई माथि तुइन कसैले पग्लाको बारेमा मारेल्छन् भने पनि थाहा पाएनौँ यहाँ भन्छ
जमाना फेरियो।
फेरि हो। अहिले तरकारी धेरै धेरै विकासी मल ल्याऊ। हाम्रा पा त दाल र भात खान्थ्यौँ, तोता चना सिन्की खान्थ्यौँ, क्या मुख फेर्ने खान्थ्यौँ र 60-70 वर्ष बाँच्थ्यौँ, 80-90 वर्ष 100 वर्ष बाँच्थ्यौँ।
केही त यो मलाले त्यो अरू हाल्छन् न तत्कालै बुन्न गर्छन्।
अहिले तरकारी भन्छन्, अचार भन्छन् त बाली बिसाइ गइजान्छन्
धेरै स्वाद खाने भयो उनीहरू।
नगर न यहाँ हाल्दैन र त म
खानेले। दुध पैसा हाल्यौँ र खायौँ गरे पानी हाल्यो दुध खान्छन्।
अनि के गर्ने त, त्यही छ।
अनि
डाल्डा मिसाएको क्या हो क्या मिसाएको घिउ चिजै नपाइने भयो। मासु खान्छन्, त्यहाँदेखि चल्ला खान्छन्, त्यो रोग लाग्ने तिनी त चल्ला खाने उइला न खाने। हाम्रो चल्ला खान्थ्यो, कामी जुमाइले खान्थ्यो, पाल्थ्यौँ, पाल्न पालिनौँ भन्दिनौँ, चल्ला पाल्थ्यौँ र कामीले एउटा पैसा दिइलिन्थ्यो, जुमाइले लिने, कहिले त्यसै पनि लैजान्थ्यो। अनि अहिले तिनी क्या चल्ला हुन्, तिनी भत्या भत्या गर्ने खुट्टै नटेक्ने चल्ला खान्छौ, अनि
रोग आयो भन्ने होइन।
रोग आयो भन्ने ब्रोइलरले खुट्टै नटेक्ने चल्ला खाने। घट्ट पिउन जान्थ्यौँ मुसल, पहिला मुसलोले कुट्याएको भात मिठो, उहाँदेखि कुट्याएको भात मिठो, मिलो रस मर्याउ भन्थ्यौँ हामी। घट्ट जाँता पिस्याउ
मिला त्यो शब्दै छैन, मिला हुँदै हुँदैन त्यो ऐसाल पो भयो।
अनि जाँता पिस्याउ रोटो रसिलो, उहाँदेखि घट्ट पिस्याउ रोटो रसिलो भन्थ्यौँ। अहिले मिलो पिस्छ, त्यो मिलोबाट अहिले पिसी ल्याएर त्यो रोटा ठक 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 रोटा अनि
घट्टमै राम्रो हुन्थ्यो,
हुन्थ्यो। अब अनि त्यस्तो जमाना खोजी कहाँ पाइने, ज्या न ज्या बन्दैन, बाबा न बाबा बन्दैन।
भोक लाग्यो
ऐसाला रक्सी खाने उम्लिने त्यति जाने आछन् ऐसाला छैन।
नास्ता खाने बेला।
अब तैँले मेरो मान गर्ने उहिला जमानामा आफू कति त्यो विद्वान भई जाने पनि बुढाबुढीको मान्यता गर्थे। अहिले त्यो गर्छन्
गर्दैनन् अहिले त। यो बड्डाले के गर्नु थियो र भने
सामाजिक सम्मान थियो क्या।
बुझ्ने
त्यो खालको भयो। अनि कोही ठुलो मान्छे आउँदाखेरि पनि त्यो ठाउँ छोडिदिने त्यस्तो हुँदैन अहिले।
हुन होइन। उहिला जमाना कुरा किन गर्छौ बाबु? उहिलो जमाना त अर्कै हो। तेरा घर खानु भोकमारी पऱ्यो भनेपछि मेरा घरभरि अन्न छ भनेपछि आफ्ना टोलदेखि बाहिर दिन नपाइने हो, त्यहाँ उब्रियो भनेपछि बाहिर दिन्थ्यो।
पहिला अनि ऊ के अरे ऊ हुन्थ्यो, प्रधान हुन्थ्यो होइन?
हो त।
प्रधानले गर्थे कस्तो हुन्थ्यो
प्रधान उपप्रधान त पछिबाट भयो पञ्चायती कालमा। त्यो पहिला
त्योभन्दा पहिला? कटुवालाले जे भने त्यही हुन्थ्यो।
कटुवाल्या भन्थ्यौँ, ठालु भन्थ्यौँ, एउटा ठालुको परिवार भन्थ्यौँ। ठालु कटुवाल्या हुन्थ्यो। केही काम पऱ्यो भने कटुवाल्याले कला हाल्यो, रागा हाल्यो, गाउँभरि सुनायो, जुम्मा भए यस्तो काम गरौँ भन्थे। अनि यस्तो धारा कोही के जो भए पनि त्यो ठालुका घर त्यो जुम्मा हुने, त्यही त गर्थे। घाटबुढा भन्ने, घाने ठालु भन्थे, अनि तिनी गर्थे। त्यहाँ पञ्चायती काल आयो त्यो प्रधान उपप्रधान कहिले मर्दान हाम्रा गाई भैँसा चर्दान भनी मग्ने
उखानै थियो त्यतिखेर।
त्यो थियो त।
पछि बहुदल आयो, बहुदलमा पनि त्यस्तै भयो।
बहुदल आयो भयो।
अहिले अब लोकतन्त्र आयो।
हो त, त्यो प्रधान पुञ्च भए काल्यामा प्रधान पुञ्च भएर साहु भए कति न ठग्या। काल तालुकदार भए राउत गाउँका कति कतिका चौर लुट्या, जग्गा लुट्या। अनि भने
अब अहिले त अब देशै लुटिसक्यो होइन नेताहरूले।
देश अहिले नेता हुनले देशै लुट्न लाग्यो
भर्खरै अब नेता भयो, अब उनीहरूको फुर्ती फार्ती हेर्ने हो भने अहिले अब उही छैन।
आयो। अब भित्त खोलाउनु बस्या, रुनु चर्या, भैँसा मल फाल्या नेता छन्। खाना नपाएका लाउन नपाएका नेता, वादी नेता छन्, गायन नेता छन्। अनि अब तिनले हामीलाई क्या सुविधा दिन हान्न दिने होला? ऊ सानो जात नै दिने हुन्छ गरिब गुरुबा न।
अरू जातका पनि त छन् त अनि साना ठुला।
त्यो सानो ठुलो हुनुहुन्न, त्यही त भए सबै नै दिनु पर्दैन राज।
त्यही त, त्यो छैन।
को ठगुरी पनि कोही मही खाने, अर्का बाउर गरी खाने छन्, बाहुन पनि त्यस्तै छन्, तिनी नै रात दिनु पर्दैन।
बाहुन पनि होलान्। त्यस्तो त तथ्याङ्कै छैन।
त्यो त बोट पाउन पो त त्यो सानो नै दिएपछि बोट पाउला ठुलो आउला भन्ने त्यति छ
त्यस्तै गर्दै यहाँसम्म पुगेको छ होइन।
पुग्यो। मेरो एउटा बाछो ल्याएको छु, त्यो राति आइकन लैजान्छन्, कोही बेला यति यति हग्छ,
यस्तो सर्टेज भयो क्या खलङ्गामा। पहिला त गोबर त पाइन्थ्यो नि त अहिले।
महिना गाल गर्छ भने राति चाली आइलिन्छन्।
खै त बाछा छैन त।
तल चराउन ल्याएका छन्, बाख्रासँग चर्ने बाछो खै त हुनु हो र?
त्यसकै पनि लगिहाल्छ।
त्यही बाछा त्यो क्या हुनु, राति आइकन चाली लिन्छन्।
जमाना फेरियो भने यही त हो।
बाबुको घर कहाँ हो चिनिन।
मेरो
अक्कल मासु दाल एक साल पवारी चौर छ त्यो, एक साल पारी चौर छ त्यो, केही भएन। अहिले मास भएन भने 50 पाती मास हुन्छ। अहिले ओक्तो लाग्ने मास छैन। क्या मास तिम्रो पाते क्या मास भयो, त्यो पाक्दै नपाक्ने सात पानी पकायो, कोकरुन सिलबटा कोकरुन पकाइकन खैरो खैरो पानी पालिस लगाएको, त्यही त खाने आयो लामो हुन्छ।
पालिस लगाएको। त तपाईँको उमेर कति भयो अहिले?
मेरो 5 एक सालले कतिको भयो?
ए भनेपछि त धेरै भयो त।
75।
तपाईँको नागरिकता त अनि
नागरिक त 7 सालको हालिदिएका छन्। अनि मेरो हेलसारी फाल्ने चौरदारी गोसाइँ सुब्बा थिए, कर्णबहादुर बैदार थियो।
ए उतिखेर
गराइदिया अनि रे ल्याइदिया भन्ने। अनि मैंने असौजा महिना जिउला गइँ त 7 साल 7 अझ 25 सालको हालिदिएको थिएँ, फेरि लिइनँ 7 सालको हालिदिया।
किन त्यतिखेर चाहिँ घटाउने चलन रहेछ? किन त्यतिखेर घटाउने चलन रहेछ कि किन?
क्या भयो?
जागिर खाने केही भन्छ बहिनी हो कि कस्तो?
हान्नु दे क्या पनि हाल्दै थिएँ,
ए मतलब भएन होइन त्यतिखेर, केही मतलबै भएन।
पैसा बढी हुँदै घटी हुँदै।
क्या पनि हाल्दै थिएँ। त्यो पौधा छोरी नै जेठी गराइदिएको थिएँ,
ए पनि त दुईवटा नाउँ गराइदिए।
दुईवटा नाउँ छन् त त्यो हालिदिएको।
एउटै नागरिकतामा दुईवटा नाम,
कसरी?
हो त तिनीहरूले कृष्णबहादुर नाउँ हालिदिएछन्।
त्यो अनौठो छ।
पछि फेरि कहाँ बर्दीबहादुर साई नाउँ हाल मेरो होइन कृष्ण भनेर झगडा गर्ने, त्यही सच्याउन गए।
के छ नै बर्दीबहादुर साई भन्ने क्या भन्ने छ नि?
कृष्णबहादुर पनि बर्दीबहादुर साई छ,
नागरिकतामै त्यही लेखाएको छ, कृष्णबहादुर भन्ने बर्दीबहादुर साई भनेर नाममा।
त्यही लेखेको। त्यो कहिले जुन आइदिएछ टोब्यान त्यही खिच्याउँछ, दुईवटा नाउँ गरे हुन्छ। जारकोटैको लाउनु खानु कोठो लगेको पानी यताउता काहीँ नहेरे जाजरकोटिया नानी त्यहाँ नानी सात दानी नङ्गारामाथि पाँच दानी गजा बजाइदिए कुशल्या डोमाई जिउली थर दैव सुनि त खाला जिवै सहर।
पहिलाका तिनी पहिलाका अलि चलेका उहरू चाहिँ भन्नुपर्दा के के छन् चलेका टुक्का क्या? यस्तै तपाईँले अहिले भन्नुभयो नि, यस्तै टाइपका अलि चलेका एक दुईवटा भन्नु न।
भन्थ्यो। अनि अब बिर्सिरहन्छन् क्या, अब उहिले बिर्साए मेरो मात्रै कुरा।
घट्ट गया अनि त्यो तरुनीलाई भन्ने टुक्का पनि होला नि त केही।
गीत
एक दुईवटा भन्नु न।
गीत त अनि छगाले मैबिले भाइलाई बासा हाले दुप छाया दिए माया लाग्ला मेरा गोइली रूप,
पनि दिने, माया पनि दिने होइन।
मेरा गोइली रूप गरे।
त्यतिखेर कसले गाउँथ्यो त्यस्ता अलिक खतरा गाउने यहाँका चाहिँ जाजरकोटका त्यो तपाईँको पालाका गीत गाउनेहरू?
हामीहरू पाला कोहीले यहाँ त्यो मेरो थालिकाले कसैले गाएन नि त, अघि रतन साई गाउँथ्यो मुलो ज्याउ बुबु
ए हजुर हजुर, ए उहाँ तगडै हुनुहुन्थ्यो।
छगा बुन्चरी पातलो चर्यो भुइँसी मेरो हिमा बसिदे गादीका राजा नाचोर बालो पिमा भन्थ्यौँ हामी।
गाउँदा गाउँदै पनि मान्छे त्यतिखेर चाहिँ त्यो फगाएर बिहा गर्ने पनि हुन्थ्यो अरे होइन?
लैजान्थे
तपाईँले त त्यस्तो भएन, गाउँदा गाउँदै त्यस्तो भएन,
गाउँदा गाउँदै ल्याउँथ्यौँ त, अहिले त कुरा गरेँ।
म गाउँदा गाउँदै मितेर गयो भन्ने नै हो तिमीले।
गाउँदा गाउँदै आइजानु भयो।
साइकालाई म पनि निकाले दुईवटा काले के कपालले भने मितेर गयो भन्ने नै दुईवटा।
आजभोलि त्यो धेरै कुरा गरेर हुँदैन होइन, गाउँदा गाउँदै आएर पनि जे होस्
मछि मुखिया हिउँचुलिए गौतम नौधारी बैराखीको मन बुझाउन कोही होइजाऊ अवतारी भने।
यस्तै कुराहरू अलिक बढी हुन्थ्यो। तिमीलेमा के कस्तो सुरुमा कसरी गाउनुभयो त्यो त्यहाँ गाउने बेला सुरुमा कसरी?
एक त ठुलो आँटी घर धुन ठुलो अर्कालाई चिनाजानी केही थिएन भेट भयो भर्कल भने मैले
ए अनि उताबाट पनि जवाफ आयो होला,
आयो। अनि
उताबाट के जवाफ आयो त्यतिखेर?
ले बिर्सेले उही बेला अर्काले भने गीत हौ
त्यसैबाट मित लाउनु भयो, अहिलेसम्म मित चलिरहेछ।
दुइटै दुइटै छुट्टी बस्न गया गीत गाएर मितेन।
भनेर आएँ। भेट भयो भर्कल भने मैले वहाँबाट आएँ। फेरि उनले मिताले क्या गीत भन्नुभयो त्यो चाहिँ मैले फेरि भने राजा घर दरबार घर साय दाँतीले नचिनेका बालासाईलाई बोलाउँ क्या भाँतीले भने।
त्यतिखेर तपाईँ अब एक सालमा जन्मिनु भयो, यहाँ दरबारमा चाहिँ त्यहाँ स्कुल थियो नि तलपट्टि, त्यहाँ स्कुल
त्यो ऐसाल एलडिओ बस्छ त्यही घर त थियो,
कति तपाईँ पढ्नुभयो होला त्यहाँ?
अलिअलि पर्छ।
अलिअलि पढ्नुभयो के पहिला बाह्रखरी पढाउँथ्यो नि त्यतिखेर? मास्टर कहाँका थिए?
मास्टर काठमाडौँमा थियो एउटा बाहुन एउटा नेवार।
ए उतिखेर उहीँबाट आएर पढाउने होइन?
जेठाकाजीका ज्वाइँ त देखि नै त्यो लाठी थियो नि त घल्लर चित्तबहादुरका भिना तिनै बिहा गरे मस्तै बस्या यहाँ बाहुन मस्तै बस्या।
मैले देखिनँ। पछि गए।
पछि गया उसले नेवारले जितबहादुर दिदीले जेठी
ए त्यतिखेर चाहिँ त्यहाँ पानीको कुवा पनि थियो अरे दरबारमा, कहाँनिर थियो त्यो?
पानीको कुवा भित्र पटङ्ग्रीमा थियो अगाडि त्यही
अगाडिपट्टि थियो, जो नागरिकता बनाउँछ नि त्यही साइडमा।
अगाडिपट्टि कुवा न यतापट्टि यो ठुला पटङ्ग्रीपट्टि
ए खड्का देउता उ गर्ने कोठाको अगाडिपट्टि।
हो त्यो यतापट्टि क्या त्यो राजाको गादी भन्छ नि त, गादी बस्ने भन्छ नि त, त्यहीँ अगाडि थियो कुवा, अगाडिपट्टि थियो, त्यहाँ थियो।
हजुर हजुर। अँ ए भनेपछि अगाडिपट्टि थियो।
गैरीखाली खाली थियो, गैरीखाली हामी पनि देख्दैनौँ खाली, त्यो त क्या को सिडियो को सिडियो मुर्कानु आएर पुर्न पठाएको।
तपाईँले देख्नुभयो गरी खाली खाली हुँदा? पछि पुरेका हुन्। अनि ठाँटी कस्तो थियो त्यतिखेर?
ठाँटी पौवा घर थियो, पिप्लोको रुख थियो, ठाँटी थियो। तल्ल्याट त्यो ऐसाल उइका परिवार शेरजङ्गिया परिवार बलरामिया परिवार होटेल गर्छन्, त्यहाँदेखि पाली जोडिकन त्यहीँमाथि खाली थियो, खाली थियो।
बल्लाम। ए
त्यहाँ तल्नु बाटो डिँगा बादशाह हिँड्दा मथेल्नु बाटो त्यो घोप्टे ओह्रालो भन्थ्यौँ, घोप्टे ओह्रालो माथि बाटो थियो।
बाखोर पनि बनाएपछि।
पछि त्यो मथ्याटो त्यो पोहोर काटी मथ्याटो बाटो बनाए। अघि त्यो अहिले त ल्याट घर हालेको छ नि त, त्यो छिप्ने कृष्ण घरतिर तिनीहरूको त्यही लुइनमा थियो यो पुरानो बाटो
हजुर कृष्ण थापा। ए त्यहाँनिर त्यो गदको झोला लिएर काटेको भन्ने पनि कुरा छ नि ढुङ्गा।
ढुङ्गा काटे।
ए अनि थाप्लेतिर कस्तो थियो त्यहाँ?
थाप्लेतिर त जुम्मै बाँझै थियो, ठगी कालो बस्थ्यो, झुम्रो बस्थ्यो, भुइलो क्या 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 भन्छ त्यो कटुवाल बस्थ्यो। वहाँदेखि त्यस्तो मथेल्लो थाप्ले तल्लो थाप्ल्या त्यो थप्ल्यालपट्टि बस्थ्यो। कहाँ थियो त्यहाँ बाख्ला घर, त्यति बाख्ला घरै थिएन नि।
तपाईँका साथीहरू अब ऊ रामजङ हुनुभयो होइन?
रामजङ मुखिया त्यही मुखिया भने।
युग शमशेर। ए उहाँलाई मुखिया भन्थे।
अनि खलङ्गा तालुका मुखिया त हुन्छ तिनी।
ए त्यतिखेर त अनि छुट्टै खालको हुन्थ्यो होला, आफ्नो काम गर्ने हुन्थ्यो कि कस्तो? तपाईँहरू आफ्नो तालमा, उहाँहरू आफ्नो काममा?
हाम्रो आफ्नो काम गऱ्यौँ, भेट भएपछि अनि हाँस्यौँ बोल्यौँ, केही पर्व अर्ब भए त्यो डाक्या बस्यौँ।
ए अनि पहिला चाहिँ यहाँ गैरीखालीमा त्यो लाखा नाच्ने चलन त पछि भयो,
नै अघि नाच्थ्यो बाबु,
अघि नाच्थे।
ऐछालो क्या लाग्यो हुनु र।
पहिला निमबहादुर भडेलभन्दा पनि पहिला नाच्थे।
अघि नाच्थ्यो निमबहादुर भडेलभन्दा पनि के माथेर त्यो माइला गुनगुने माइला भन्छन् तिनका बाबा, त्यो गुनगुने त्यो कर्णबहादुरका बाबा, खड्गप्रसादका बाबा, अनि बिष्ट भयो भवन सुन्दरका बाबा, भवन सुन्दर भए यिनीहरू अचाइलो अघिको लाख्या लाख्या।
ए मान्छे कति आउँथे हेर्न?
अहिले पछि त यो त ओझिनै गया लाख्या हुने नि।
मान्छे कति आउँथे हेर्न त्यतिखेर?
सब आउने लाटा पल्टिने, लठौरा पल्टिने, क्या हो क्या गर्ने, घर घर मान्छे पुगेन भने हाम चाहन्छु बाँकीमा भन्ने त्यो गोविन्दमान बिचारी यहाँ फलान तिम्रा छोरा पठाइदेऊ, दुल साहब मै साहब भन्ने, बाबु साहेब भन्ने पठाउँदा र कोही लाख्या भया, कोही भप्पु भया, कोही केही भया, त्यसो गर्थ्यो।
रमाइलो हुन्थ्यो पहिला, अहिले धेरै कम भयो।
रमाइलो चाहियो। अहिले त धेरै कम यसो क्या हुनु र।
अहिले अब जस्तो यो तपाईँलाई अलि हेरिराखेका धेरै मान्छेहरूले, तपाईँलाई चिन्ने मान्छेहरू हुनुहोला, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
महिना
अहिले तपाईँको अब यो कुराकानीलाई हेरिराखेका होला होइन, हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? अब जस्तो
जाने ठाउँ आऊ पनि, जाने ठाउँ आफू जाने ठाउँ आऊ पनि, उनीहरूले फलाना ठाउँ जाउँ भने हामी जाउँ गयौँ। मेरो भनाइ पापले अजुक्त भयो, भूमि भार पर्ला। अघि हामी नबुझुन्थ्यौँ, राक्षस भन्थ्यौँ। अहिले मनुष्य रहेछन्, कामले रावणले पुलिस त ठिकको नाति त सुई भए कामले राक्षस भई भुन्या छन्, त्यस्तै हुन्छ भन्ने मैले आउँछु।
अब पहिलाको
पहिलाको
पाप धर्म दुवै सबै कुरा चाहिने भयो।
चाहियो, धर्म जस्तो पाप छैन बाबु। खाना नपाकन अहिले यहाँ चाहिँ खाना पाएको छैन भने भोकले मर्न लाग्यो भने त्यहाँदेखि खाना दिनुभयो। होइन बस्ने बास पाएन, कता बस्नु अहिले कोरिया लाग्यो भनिकन कोही नआउनु पाउन भन्छौँ। आपत पऱ्यो मान्छे आयो भने त्यहाँदेखि बस्न दिनै पऱ्यो, खाना सके खाना दिनु पऱ्यो, उति नभए बस्न दिनु पऱ्यो।
अहिले त्यस्तो छैन, होटल सिकाइदिन्छन्।
अहिले त त्यही त छैन। अहिले त कहाँ हुनु, त्यो तेरो माइत तँ गयो भनेपछि होटल गर्छ नि, तेरो माइत भने हाम्रो घाटा पर्छ, एक साग अर्का दिन खुवाए 100 रुपियाँ पाउँछौँ, 200 पाउँछौँ भन्ने त्यता पनि छ मान्छे म त
त्यही भयो नि होटल सिकाइदिने, पानी भयो भने धारामा जानुहोस् भन्ने नि, पहिला पानी खाने।
सिकाइदिने जानुहोस् भन्ने। अहिले त त्यो छ म त
हो, यो किन यस्तो भयो होला त तपाईँको विचारमा? पहिला त्यस्तो थियो, अहिलेको समाज किन यस्तो भयो?
किन छ किन भन्छ यो जुमाना जुग कुप्किने लाग्यो, जुगले गरायो। त्रिता जुग आउन लाग्यो। त्रिता जुगमा त मानिस मनुष्यहरू यति नगरे नभुटिने भए,
त्यही भएर अनिष्ट भयो।
अनिष्ट भयो, धर्मको खण्डित गरेर यो कला आएको छ।
पाइला युट्युब च्यानलका सम्पूर्ण दर्शक तथा श्रोताहरू, हामी रमाइला कुराकानी सहित आउनेछौँ। अझै पनि तपाईँ कस कसका आवाजहरू सुन्न चाहनुहुन्छ, कोसँग कुरा गरेका आवाजहरू सुन्न चाहनुहुन्छ, कमेन्टमा कमेन्ट गर्नुहोला। र यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला, हामी यही आग्रह गर्न चाहन्छौँ। पाइला टिभीले पुरानो इतिहाससँग सम्बन्धित व्यक्तिहरूलाई पनि खोजिराखेको छ। हामी यस्ता भिडियोहरू ल्याउनेछौँ, हेर्दै गर्नुहोला।